पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनका साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पालिका दर्पणमा हामी सिन्धुली जिल्लाको विभिन्न पालिकाको गतिविधिहरूलाई समेट्नेछौँ। अब कार्यक्रममा राख्दैछौँ कमलामाई नगरपालिकाले सञ्चालन गरेको विभिन्न गतिविधिहरूलाई।
सिन्धुलीको कमलामाई नगरपालिकामा घरपालुवा तथा छाडा कुकुरहरूको स्थायी बन्ध्याकरण तथा रेबिज रोग विरुद्ध खोप शिविरको सञ्चालन गरिएको छ। कमलामाई नगरपालिका पशु विकास शाखाको आर्थिक वर्ष 2079-80 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत छाडा कुकुर नियन्त्रण गर्न तथा रेबिज रोग न्यूनीकरण गर्ने उद्देश्यले शिविरको आयोजना गरिएको कमलामाई नगरपालिका पशु विकास शाखा प्रमुख डाक्टर रोशन कोइरालाले जानकारी दिनुभयो। नेपाल सरकारको पशु सेवा ऐन अनुसार कुनै पनि पशुलाई मार्न नपाइने भएकाले समुदायमा भएका छाडा कुकुरलाई नियन्त्रण तथा रेबिज रोग फैलन नदिन शिविर सञ्चालन गरिएको हो। उहाँका अनुसार स्थायी बन्ध्याकरण गर्दा विशेष गरी पोथी कुकुरलाई प्राथमिकतामा राखेर बन्ध्याकरण गर्ने गरिएको छ। यस आर्थिक वर्षमा 300 छाडा कुकुरको बन्ध्याकरण गरिने लक्ष्य रहेको उहाँको भनाइ छ। कमलामाई नगरपालिका नगर प्रमुख उपेन्द्र कुमार पोखरेलले बजार क्षेत्रमा छाडा कुकुर बढेको जनगुनासो आइरहेको हुँदा शिविरको आयोजना गरिएको बताउनु भएको छ। कुकुरबाट मानव स्वास्थ्यमा समेत विभिन्न रोग सर्ने भएकाले रेबिज विरुद्धको खोप अभियान समेत सञ्चालन गरिएको उहाँको भनाइ छ। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 6 मा वडा तहका सरोकारवालाहरूलाई बालमैत्री स्थानीय शासन सम्बन्धी अभिमुखीकरण गराइएको छ। वडा नम्बर 6 लाई 2080 सालभित्र बालमैत्री वडा घोषणा गर्नको लागि सरोकारवालाहरूलाई अभिमुखीकरण गराइएको हो। कार्यक्रमको अवसरमा कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेलले नगरपालिकाको पहिलो बालमैत्री वडा घोषणाको लागि वडा नम्बर 6 ले पहल गरेकोमा धन्यवाद व्यक्त गर्नुभएको छ। बालमैत्री वडा घोषणाको लागि सरकारवालाले मात्रै चाहेर नहुने भएकाले यसलाई पूरा गर्न घरबाटै सुरुवात गर्नुपर्ने बताउनु भएको छ। साथै असहाय बालबालिका जो अभिभावकविहीन छन् उनीहरूको पठन पाठनको लागि नगरपालिकाले व्यवस्थापन गर्ने उहाँको भनाइ छ। कार्यक्रमको अवसरमा कमलामाई नगरपालिकाका नगर उपप्रमुख मन्जु देवकोटाले बालबालिकाको अधिकार सुनिश्चित गर्नको लागि गर्भावस्थादेखि नै बाल अधिकारका विषयमा सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने बताउनु भएको छ। बालमैत्री घोषणाको लागि मापदण्ड र सूचक अनुसार मापदण्ड पूरा गर्नको लागि पहिलो चरणमा यस कार्यक्रम सञ्चालन भइरहेकाले यस अभियानमा सबैलाई साथ दिन आग्रह गर्नुभएको छ। वडालाई बालमैत्री वडा घोषणा गर्नको लागि फिल्डमा गई बालबालिकाको अवस्थाबारे जानकारीको विवरण लिन प्रतिनिधि समेत खटाइएको छ।
कमलामाई नगरपालिकाको स्वास्थ्य शाखाले नागरिकको स्वास्थ्यलाई ध्यानमा राखेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। नागरिकलाई स्वस्थ राख्न र स्वास्थ्य संस्थाको पहुँचमा पुर्याउन के के काम भइरहेको छ त भनेर कमलामाई नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख केम थापालाई सोधेका छौँ।
हाल चाहिँ हामी कमलामाई नगरपालिका स्वास्थ्य शाखाबाट हेर्नुपर्ने कामहरूमा चाहिँ 16वटा स्वास्थ्य संस्थाहरू अहिले हामीसँग छन् नगरपालिकाभित्र र 63 जना स्वयंसेविकाहरू छन् र लगभग 60 जना जति स्वास्थ्य कर्मीहरू छन् र यी मध्येमा चाहिँ हामीले दुईतर्फी काम गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ हामीले हाम्रो स्वास्थ्य संस्थाहरूमा नियमित रूपमा औषधिहरू र त्यहाँका औजार उपकरणहरूलाई नियमित गराइराख्नुपर्ने हुन्छ भनेदेखि र उहाँहरूलाई तालिम, हाम्रो सेवा प्रदायक स्वास्थ्य कर्मीहरूलाई तालिम दिनुपर्ने हुन्छ र उहाँहरूलाई विभिन्न रोगहरू विभिन्न कार्यक्रमहरू आइरहेको हुन्छ, त्यो कार्यक्रम सम्बन्धी उहाँलाई अद्यावधिक गराइराख्नको लागि तालिमहरू सञ्चालन गर्नुपर्ने हुन्छ भने अर्कोतर्फ समुदाय लेभलमा हाम्रो समाजमा रहेका वृद्ध बाबाआमाहरूलाई लाभान्वित हुने गरी विशेष कार्यक्रमहरू हामीले ल्याएका छौँ। र यसरी हेर्दाखेरि चाहिँ नगरपालिकाले सर्वप्रथम चाहिँ यो हाम्रो समुदायमा पिएनसी होम भिजिट कार्यक्रम भनेको अर्थ हाम्रो सुत्केरी भएर जुन घरमा बसेका सुत्केरी महिलाहरूको जुन जटिलता हुनसक्छ भनेर उहाँहरूलाई चाहिँ घर घरमा गएर हाम्रो चाहिँ सुत्केरी महिलाहरूलाई चाहिँ भेट्ने कार्यक्रम रहेको छ र जस अन्तर्गत हाम्रो चाहिँ सेवा प्रदायक अनमीहरू, तालिम प्राप्त नर्सिङ अनमीहरूले चाहिँ उहाँहरूको घरमा गएर उहाँहरूलाई भेट्ने कार्यक्रम रहेर उहाँको समस्याहरूसँग बुझ्ने कार्यक्रम छ भने अर्कोतर्फ सुत्केरी महिलाहरूलाई चाहिँ स्वास्थ्य संस्थामा आएर सुत्केरी भएपछि उहाँहरूलाई मासिक पाउनुपर्ने भत्ता 2000 र उहाँहरू नियमित रूपमा चाहिँ अहिले चाहिँ पहिला 4 पटक थियो भने अहिले चाहिँ 8 पटकसम्म स्वास्थ्य संस्थामा आएर जाँच गर्नुभयो भने उहाँहरूलाई चाहिँ 2800 यो रकम चाहिँ नगरपालिकाले उपलब्ध गराइरहेको हुन्छ। र सुत्केरी महिलाहरूकै हकमा अर्को उहाँहरू सुत्केरी भइसकेपछि नगरपालिकाले उहाँहरूलाई पोषण स्वरूप 1 केजी घिउ 1 लिटर।
घिउ उपलब्ध गराउने गरेको छ। यो कार्यक्रम नगरपालिकाले स्वास्थ्य शाखाबाट सञ्चालन गर्दै आइरहेको छ। र नगरपालिकाबाटै अब ज्येष्ठ नागरिकहरू, जुन ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको लागि निःशुल्क दाँत राख्ने कार्यक्रम उपलब्ध गराएको छ। जसको दाँत थिएन, दाँत नभएका ज्येष्ठ नागरिकहरूलाई निःशुल्क दाँत राखिदिने कार्यक्रम ल्याएको छ। र फेरि नगरपालिकाबाट अर्को कार्यक्रम चाहिँ जुन स्वास्थ्य संस्थामा आएर सुत्केरी हुनको लागि आउनुहुन्छ उहाँहरूको जटिलता उत्पन्न हुन्छ। यहाँ स्वास्थ्य संस्थामा बर्थिङ सेन्टरमा जहाँ प्रसुति केन्द्रमा सुत्केरी हुँदैन र यतातिर हस्पिटलमा सुत्केरी हुन नसकेर जटिलताको कारणले गर्दाखेरि उहाँ चाहिँ बाहिर जानुपर्ने अवस्थामा, आकस्मिक रूपमा बाहिर जानुपर्ने अवस्थामा उहाँहरूलाई एम्बुलेन्स खर्च, यातायात स्वरूप एम्बुलेन्स खर्च पनि उपलब्ध गराउँदै आएको छ। र 220 जना चाहिँ ज्येष्ठ नागरिकहरूलाई अघिल्लो वर्षमा हामीले दाँत राखेका थियौँ। कोहीको छिटपुट र कोहीको पुरै दाँत नभएका थिए राखेका थियौँ। र अनि यो वर्ष पनि यसलाई हामीले निरन्तरता गऱ्यौँ र यो वर्ष हामीले 120 जनाको राखिसक्यौँ र अझै 50-60 जनाको राख्ने क्रममा छ। र यसमा चाहिँ हामीले उहाँहरूसँग क्रिया प्रतिक्रिया लिँदाखेरि चाहिँ उहाँहरूको धेरै राम्रो पाइयो। तसर्थ हामीले यो कार्यक्रम निरन्तरता दिएको हो। र ज्येष्ठ वृद्ध बाआमाहरूसँग एउटा हामीले अन्तर्क्रिया कार्यक्रम गरेको थियौँ। सो सन्दर्भमा उहाँहरूले चाहिँ भन्नुभएको थियो, हामीले सातुमा पानी हालेर खानु पर्थ्यो या मोहीमा घोलेर खानु पर्थ्यो भने अहिले चाहिँ हामी मकै पनि चपाएर खान सक्ने भएका छौँ भनेर उहाँहरूले प्रतिक्रिया हामीलाई दिनुभएको थियो। यो चाहिँ हाम्रो 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई निःशुल्क दाँत राख्ने कार्यक्रम रहेको छ। र यो चाहिँ हामीले वडा वडा कार्यालयमा, सम्बन्धित वडा कार्यालयमा र सम्बन्धित स्वास्थ्य संस्थामा उहाँहरूले सम्पर्क गरिसकेपछि र वडा कार्यालयको सिफारिसको आधारमा उहाँहरूलाई हामीले चाहिँ दाँत राखिदिने कार्यक्रम राखेका छौँ। अर्को कार्यक्रम चाहिँ यो फरक क्षमता भएका तथा अपाङ्गता भएका व्यक्तिहरूको लागि व्हिल चेयर वितरण कार्यक्रम छ र यो पनि हामीले वितरण गर्दै आइरहेका छौँ र वडा वडागतै रूपमा यो वितरण हुन्छ र फेरि केही वडामा हामीले 13 नम्बरमा वितरण भइसकेको छ भने 14 नम्बरदेखि फेरि सुरुवात गर्दैछौँ भने अर्को फेरि नगरपालिकाबाट सञ्चालन भएको कार्यक्रमहरूमा यो मोतीबिन्दु भएका बा आमा सबैलाई, मोतीबिन्दु भएका व्यक्तिहरूलाई उहाँहरूको 1 रुपियाँ पनि खर्च नहोस्, उहाँहरूले निःशुल्क आँखाको अपरेसन गरेर उहाँले संसार देख्न पाउन् भन्नको लागि नगरपालिकाले मोतीबिन्दु भएका बिरामीहरूलाई चाहिँ निःशुल्क अपरेसनको लागि नेपाल रेडक्रस सोसाइटीसँगको साझेदारीमा यो कार्यक्रम ल्याएको छ भने उहाँहरूले जति बिरामीहरूको हामीले अपरेसन गरेको यहाँ प्रमाण ल्याउनुहुन्छ त्यो आधारमा उहाँ नेपाल नगरपालिकाले उहाँलाई रकम भुक्तानी गर्दै आएको छ। नगरपालिकाले यो 14 वडामा ध्यानमा राखेर सबै वडाहरूमा आवश्यकता हेरेर सिन्धुली अस्पतालबाट विशेषज्ञ चिकित्सकसहित घुम्ती शिविर पनि कार्यक्रम सञ्चालन गर्दै आएको छ। र यो यस अन्तर्गत चाहिँ उहाँहरू दूरदराजमा बसेर जो स्वास्थ्य संस्थाको पहुँचबाट टाढा रहनु भएको छ, जसले चाहिँ चिकित्सकसँग भेट्न निकै अप्ठ्यारो महसुस गरिरहनु भएको छ, भेट्न सक्नु भएको छैन, सेवा लिन पाइरहनु भएको छैन, या अज्ञानताको कारणले होस्, आर्थिक अभावको कारणले होस् या घरको कामको कारणले होस्, उहाँहरू आउन नसक्ने व्यक्तिहरूलाई उही समुदायमै गएर विशेषज्ञ चिकित्सकलाई लिएर गएर हामीले चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने कामहरू पनि गरेका छौँ, स्वास्थ्य जाँच काम गर्ने काम गरेका छौँ र त्यसबाट चाहिँ उहाँहरूलाई जटिलता आएका व्यक्तिहरूलाई सम्बन्धित ठाउँमा पठाउने र निःशुल्क उपचार गराउने काम पनि नगरपालिकाले गर्दै आएको छ। यो स्वास्थ्य शिविरबाट धेरै प्रभावकारी छ। गत वर्ष पनि हामीले 3 जना व्यक्तिहरूलाई चाहिँ अपरेसनमा चाहिँ उहाँहरू गर्नुपर्ने रहेछ, उहाँहरू लुकेर बस्नु भएको रहेछ, उहाँलाई थाहा भएन छ, उहाँहरूको रोगहरू बेलामा पत्ता लगाएर अपरेसन गराएका छौँ हामीले सिन्धुली अस्पतालसँग साझेदारीमा भने यो पटक पनि हामीले अभियान चलाइरहेका छौँ। यो पटक पनि उहाँहरू कोहीको चाहिँ त्यो लेभलमा पुग्न पुग्न आँटेको भेटियो, उहाँलाई बेलामा सचेत गरायौँ। कोही पाठेघर खस्ने महिलाहरू भेटेका छौँ, उहाँहरूलाई चाहिँ रिङै राखेर उपचार गर्नुपर्ने अवस्था थियो भने त्यसमा गराएका छौँ भने यो पटक उहाँहरूलाई चाहिँ पाठेघरमा विशेषतः महिलाहरूको रोगहरू चाहिँ यसलाई हामीले खोजी गर्ने गर्छौँ। प्रजनन रोगहरू सम्बन्धी चाहिँ उहाँहरूलाई विशेष समुदायमा गह्रौँ भारी बोक्ने, गाग्री बोक्ने, उहाँहरूसँग यो समस्या देखा पर्ने गरेको हुनाले उहाँहरूलाई चाहिँ हामीले खोजी गरेर उहाँहरूलाई उपचार गर्ने कामहरू हामीले गरिरहेका छौँ। यहाँ स्वास्थ्य शाखाबाट चाहिँ दैनिक रूपमा चाहिँ लगभग दैनिक जस्तै रूपमा चाहिँ यो बिरामीहरू हुन्छन्, यो विपन्नता भएका बिरामीहरू जुन नेपाल सरकारले 8वटा रोगहरूलाई तोकेको छ, ती 8वटा रोगहरूबाट मध्येबाट विशेष त यहाँ आउने बिरामीहरू भनेको चाहिँ मुटुको रोग, मृगौलाको रोग र क्यान्सर र स्पाइनल इन्जुरी धेरै कममा आउँछ र हेड इन्जुरी, यति बिरामीहरू चाहिँ हामी कहाँ आउँछन् र यति बिरामीहरूलाई चाहिँ हामीले सम्बन्धित अस्पतालको प्रिस्क्रिप्सनको आधारमा चाहिँ यहाँबाट चाहिँ विपन्नताको सिफारिस गर्ने गरेका छौँ। र अहिले साउनदेखि अहिलेसम्म हामीले हेर्दाखेरि 106 जनाको चाहिँ हामीले उहाँहरूको चाहिँ सिफारिस गरिसकेका छौँ र उहाँहरू चाहिँ उपचारको दायरामा रहिरहनु भएको छ भनेदेखि अर्कोतर्फ नेपाल सरकारले नै लागू गरेको चाहिँ यो जुन यो दीर्घ रोगीहरू जस्तो मृगौला प्रत्यारोपण गरेका, डायलासिस गराइरहेका, क्यान्सर रोगी, यो मेरुदण्ड पक्षाघात भएका बिरामीहरूलाई चाहिँ मासिक रु 5000 दिने भनिएको थियो। त्यसमा चाहिँ लगभग हामीलाई रकम प्राप्त भएको थिएन। यसमा पनि नगरपालिकाले आफ्नै स्रोतबाट शोध भर्ना गरेर हुने गरी सुरुमा हामीले 58 जनाको बिरामीहरूको चाहिँ नगरपालिकाले रकम उपलब्ध गराइदिएको थियो र यी बिरामीहरूलाई अहिले आएर हामी 78 जना हामीले भइसकेका छन्। 78 जना बिरामीहरूलाई चाहिँ मासिक रु 5000को दरले उहाँहरूलाई रकम उपलब्ध गराइरहेको पनि छ। सेवालाई अझ राम्रो होस् भन्नका लागि, जनता हामीले दिने सेवालाई अझ राम्रो होस् भन्नका लागि विमान स्वास्थ्य चौकीमा चिकित्सकको दरबन्दी नभए पनि हामीले त्यहाँबाट नगरपालिकाको यो एउटा विशेष कार्यक्रमबाट उहाँहरूलाई एउटा चिकित्सक राखिदिएका छौँ र त्यहाँ ल्याबको व्यवस्थापन गरिदिएका छौँ। स्वास्थ्य संस्थामा ल्याब चिकित्सक व्यवस्थापन गर्नु भनेको एक किसिमको त्यहाँ हस्पिटल जस्तै सेवा हामीले त्यहाँ दिलाएका छौँ। जुन हामी सिन्धुली अस्पतालमा सिन्धुली जिल्ला लगायत पेरिफेरी लेभलका जिल्लाहरूको मान्छेहरू पनि सेवा लिन आउँछन् र यहाँ केही विशेषज्ञ चिकित्सकहरू छन्। उहाँहरूलाई उहाँहरूको मनोबल उच्च राख्नको लागि र उहाँहरूको विशेषज्ञ सेवालाई चाहिँ यी सिन्धुलीका जनताले पाइरहन् भन्नका लागि नगरपालिकाले विशेषज्ञ चिकित्सकलाई, सिन्धुलीका विशेषज्ञ चिकित्सकहरूलाई उहाँहरूको मनोबल उच्च राख्नको लागि प्रोत्साहन स्वरूप केही रकम पनि उपलब्ध गराएको छ र उहाँ सिन्धुली अस्पतालमा उहाँहरू बसेको आधारमा उहाँले 15 दिनभन्दा एक महिनामा 15 दिनभन्दा बढी बसिसकेपछि त्यसको आधारमा एउटा क्राइटेरिया बनाएको छ। सो आधारमा उहाँहरूलाई चाहिँ प्रोत्साहन रकम पनि दिने चाहिँ नगरपालिकाले घोषणा गरेर दिन पनि सुरु गरिसकेको छ।
नागरिकको समस्यालाई मध्यनजर गर्दै गाउँ गाउँमा स्वास्थ्य शिविर, मोतियाबिन्दु भएकाहरूलाई निशुल्क आँखा अपरेसन, ज्येष्ठ नागरिकहरूको लागि दाँत राख्ने कार्यक्रम लगायत प्रभावकारी कार्यक्रमहरू कमलामाई नगरपालिकाले सञ्चालन गर्दै आइरहेको छ। यिनै कुराकानीसँगै आजको पालिका दर्पण कार्यक्रम सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।